नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 43औं स्मृति दिवस मुलुकभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। नेपालको राजनीति बीपी कोइरालाले अपनाएको राष्ट्रिय नीतिको जगमा उभिएको र मेलमिलाप नीति आज पनि सान्दर्भिक भएको सभापति शेरबहादुर देउवाको भनाई। बीपी कोइरालाको त्याग र योगदानबाट स्थापित मूल्य र मान्यताका कारण कांग्रेस वर्तमान अवस्थामा आएको धारणा। कंग्रेसको महत्वमाथि कम्युनिस्टहरूले आक्रमण गरिरहेको कंग्रेसका शीर्ष नेताहरूको आरोप। सत्ताको नेतृत्वकर्ता दल नेकपा एमाले कंग्रेसको भावना विपरीत अघि बढे सत्ता गठबन्धनमा नै संकट आउन सक्ने चेतावनी। कुलिङ अफ पिरियडका विषयमा विवादित संघीय निजामती सेवा विधेयक दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयो। कुलिङ पिरियड नै हटाउनु पर्ने एमालेका सांसदहरूको प्रस्तावप्रति कंग्रेसको आपत्ति। कुलिङ अफ पिरियडको प्रावधानमाथि सत्ताको नेतृत्वकर्ता दल नेकपा एमालेको व्यवहारप्रति गम्भीर रहेको भनाई। नेकपा एमालेको नवौं केन्द्रीय कमिटी बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका विषयमा स्पष्ट राजनीतिक निर्णय गर्नुपर्नेमा अधिकांश सदस्यहरूको सुझाव। राष्ट्राध्यक्ष भइसकेको व्यक्ति कुनै दलमा आउने वा नआउने भन्ने विषय पार्टीको मात्रै विषय नभई महत्वपूर्ण राजनीतिक विषय भएकाले स्पष्ट राजनीतिक निर्णय गर्नुपर्नेमा अधिकांश सदस्यहरूको जोड। केन्द्रीय कमिटी बैठकबाट यस विषयमा महत्वपूर्ण निर्णय लिइने। एमनेस्टी इन्टरनेसनलद्वारा नेपालमा जबरजस्ती निष्कासन र आवासविहीनता बढ्दै गएको प्रतिवेदन सार्वजनिक। सरकारको नीतिगत अस्पष्टता, कानूनी कमजोरी र समन्वयहीनताका कारण दलित, आदिवासी र भूमिहीन समुदाय प्रभावित भएको लेख। निष्कासनको अभ्यास रोक्न उचित प्रक्रिया अपनाउन र पुनर्स्थापना योजना बनाउन सरकारसँग एमनेस्टीको माग। अन्तर्राष्ट्रिय समाचारमा रुस र युक्रेनबीच टर्कीको राजधानी इस्तानबुलमा बुधबार नयाँ चरणको शान्ति वार्ता हुने। कैदी आदान प्रदान र रुसी पक्षसँग टर्कीमा अर्को बैठकको तयारीको बारेमा छलफल गरेको राष्ट्रपति जेलेन्स्कीको भनाई। युद्धविरामका लागि सहमत भए पनि धेरै कूटनीतिक कामहरू बाँकी रहेको क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभको प्रतिक्रिया। र खेल समाचारमा बंगलादेशमा भएको साफ महिला अन्डर 20 च्याम्पियनसिपमा उपविजेता भएको नेपाली टोली स्वदेश फर्कियो। अन्तिम खेलमा सबै खेलाडीले राम्रो प्रदर्शन गर्दा पनि नतिजा आफ्नो पक्षमा पार्न असफल भएको कप्तान बिर्सना चौधरीको प्रतिक्रिया। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। वर्तमान गठबन्धनको सरकारमा एमाले कंग्रेसको भूमिकालाई अवमूल्यन गर्न खोजेको कंग्रेसका नेताहरूको टिप्पणी। कंग्रेसको भावना विपरीत एमाले अघि बढ्न खोजे गठबन्धनमा दरार आउन सक्ने चेतावनी। प्रधानमन्त्रीसँग छलफल गर्न सभापतिलाई सुझाव। कुलिङ अफ पिरियडका विषयमा विवादित संघीय निजामती सेवा विधेयक दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा एमाले सांसदको संशोधन प्रस्तावप्रति कंग्रेसको आपत्ति। संविधानमा सुनिश्चित गरिएको आवासको हक र आवासको अधिकार सम्बन्धी ऐन कार्यान्वयनमा सरकारी पक्षबाट कमजोरी भएको एमनेस्टी इन्टरनेसनलको निष्कर्ष। भूमि सम्बन्धी समस्या आयोग चरम र राजनीतिक दुष्चक्रमा फसिरहेको टिप्पणी। रुस र युक्रेनबीच टर्कीको राजधानी इस्तानबुलमा बुधबार नयाँ चरणको शान्तिवार्ता हुने। 50 दिनभित्र युद्धविराम नभई रुसलाई गम्भीर प्रतिबन्ध लगाउने अमेरिकाको चेतावनी। र साफ महिला अन्डर 20 च्याम्पियनसिपमा उपविजेतामा सीमित नेपाली टोली स्वदेश फिर्ता। सबै खेलाडीले राम्रो प्रदर्शन गर्दा पनि नतिजा आफ्नो पक्षमा पार्न नसकेको कप्तानको प्रतिक्रिया। सरोकार प्राईम न्युज अब विस्तारमा।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान गठबन्धनको सरकारमा कंग्रेस निरीह जस्तै देखिएको बताउनु भएको छ। बीपी कोइरालाको 43औं स्मृति दिवसका अवसरमा बीपी स्मृति अस्पताल, बीपी स्मृति प्रतिष्ठान र कंग्रेसको खेलकुद विभागले संयुक्त रूपमा मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा कोइरालाले गठबन्धनको सरकारमा एमाले कंग्रेसको कोर भ्यालुमाथि आक्रमण गर्दा कंग्रेस निरीह जस्तै देखिएको बताउनु भएको हो। उहाँले कुलिङ अफ पिरियडलाई हटाउने एमालेको प्रयास स्वीकार्य नहुने विषय पार्टी सभापतिले प्रधानमन्त्रीलाई स्पष्ट राख्न सक्नुपर्ने धारणा राख्नुभयो।
कुलिङ अफ पिरियडका विषयमा कंग्रेसका सांसदहरूका साथै राज्य व्यवस्था समितिका सभापतिको समेत गल्ती रहेको पनि उहाँले बताउनुभयो। तर सच्याउने नाममा राष्ट्रिय सभामा एमालेका सांसदहरूले कुलिङ पिरियड हटाउनु पर्छ भनेर लेख्ने भनेको कंग्रेसको कोर भ्यालुजमा अट्याक गरेको हो कि होइन भन्ने बुझ्न जरुरी रहेको पनि उहाँले बताउनुभयो। उहाँले टेक एन्ड पे र टेक अर पेमा लिएको अडान जस्तै कुलिङ अफ पिरियड समेत सभापतिको अडान आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। त्यस्तै कोइरालाले भूमि सम्बन्धी विधेयक पारित गर्न एमाले हतार गरेको र भूमि विधेयकमाथि छलफल गर्न एमाले सांसदहरू डराएको पनि बताउनुभयो। उहाँले कास्की जिल्ला कमिटिले भूमि मन्त्रीको राजीनामा माग्दा कंग्रेस लाचार भएर बसेको धारणा राख्नुभयो। नेपाली कंग्रेसको कोर भ्यालुमा अडान नराखेसम्म यस्ता समस्याहरू आइरहने भन्दै उहाँले समस्या निराकरणका लागि नेतृत्वले ध्यान दिनुपर्ने बताउनुभयो।
हामी अहिले कोलिएसन गभर्मेन्ट, हामीहरूको निर्वाचन प्रणाली नै यस्तो बनाएको छौँ कि कोलिएसन गभर्मेन्टमै हामीहरू चलाउनुपर्छ, अर्को उपाय छैन। तर प्रजातन्त्रका कोर भ्यालुज जुन हुन्छ त्यो कोर भ्यालुज हामीहरूले नेपाली कङ्ग्रेसले समातेको छ कि छैन भन्ने कुरा नै मुख्य विषय हो। मलाई कता कता लाग्छ त्यो चाहिँ त्यतातिर हामीहरू चुकिरहेका छौँ कि भन्ने मेरो मान्यता हो। सरकारमा छौँ, ठिक छ, उपाय छैन, तर जसरी हामीहरूको बेसी कोर भ्यालुजमा, नेपाली कङ्ग्रेसको कोर भ्यालुजमा कम्युनिस्टहरूले, एमाले आक्रमण गर्दाखेरि हामी बोलिरहेका छैनौँ। दुःख त्यहाँ लागिरहेको छ हामीहरूलाई। हामीहरूले बोल्यौँ कुलिङ अफ पिरियडमा, अहिले पनि हामीहरूले भन्न सक्नुपर्छ, सभापतिजीले प्रधानमन्त्रीलाई राखेर भन्न सक्नुपर्छ यो स्वीकार्य हुँदैन, फटाफट गर्नुहोस् भनेर। गल्ती भएको छ, हामीबाट पनि गल्ती भएको छ। म भन्दिनँ नेपाली कङ्ग्रेसका सांसदहरूको गल्ती छैन भने मेरो पनि गल्ती छ, हामीले किन हेरेनौँ त्यो? राज्य व्यवस्था समितिका साथीहरूको गल्ती छ, उनीहरूले किन हेरेर पठाएनन्? सभापतिको गल्ती छ, राज्य व्यवस्था समितिको सभापतिको, किन हेरेन उसले? सिग्नेचर गर्ने अनि हेर्न चाहिँ नहेर्ने अनि गल्ती भयो भनेर भनिदिने, हाम्रो पनि गल्ती छ। तर सच्याउने नाममा राष्ट्रसभाले उल्टै एमालेका सांसदहरूले तपाईँको माने कुलिङ पिरियड हटाउनुपर्छ भनेर लेख्ने भनेको नेपाली कङ्ग्रेसको कोर भ्यालुजमा एट्याक गरेको हो कि होइन, यो कुरा हामीहरूले बुझ्न जरुरी छ। जसरी सभापतिजीले टेक एन्ड पे र टेक अर पेमा अडान लिनुभएको थियो, त्यो अडान अहिले चाहिएको छ हामीहरूलाई। दोस्रो कुरा, भूमि सम्बन्धी विधेयक के हतार छ, किन आजको भोलि नै पास गर्नु पर्यो, के कारण पर्यो, किन समितिमा छलफल गर्न डराइरहनु भएको छ एमालेका मित्रहरू, सांसदहरू? त्यसको जवाब हामीहरूलाई चाहिन्छ नेपाली कङ्ग्रेसका साथीहरूलाई। मन्त्रीजीहरू यहीँ हुनुहुन्छ, उहाँहरूले पनि भन्नु पर्यो, बोल्नु पर्यो यी कुराहरू, क्याबिनेटमा बोल्नु पर्यो। अब कहीँ न कहीँ त हामीहरूले डिफ्रेन्सेस छ भन्ने पनि देखाउन सक्नुपर्छ। र सबैभन्दा गम्भीर विषय, संवैधानिक परिषदमा जसरी राष्ट्रसभाले पास गरेको छ त्यो अगर राष्ट्रपतिजीले छाप लगाइदिनु भयो भने संविधानको स्पिरिट मर्छ। प्रधानमन्त्री र एकजना सदस्य बसेर जे पनि गर्न सक्ने भयो नि, जोसुकै प्रधानमन्त्री हुन्, अहिले कल्पना नगरौँ, अहिले नेपाली कङ्ग्रेस एमालेको प्रधानमन्त्री हुनुहुन्छ, तर भोलि हाम्रै प्रधानमन्त्रीज्यू हुनुभयो भने पनि यो कुरा गलत हुन्छ भन्ने कुरा हामीहरूले भन्न सक्नुपर्छ। यो विषयहरूले गर्दा नेपाली कङ्ग्रेसको मुटुमा, कोर भ्यालुजमा एमाले हामीहरूलाई एट्याक गरिरहेको छ। हामी चुपचाप लागेर बसिरहेका छौँ। भूमि सम्बन्धी विधेयक आयोगमा जान्थ्यो, भ्रष्ट मन्त्रीहरू भूमि सम्बन्धी उसमा मन्त्री एकजना मन्त्रीले राजीनामा दिनुभयो, अझ बाँकी हुनुहुन्छ। हामी कति लाछे भइसकेका रहेछौँ नेपाली कङ्ग्रेसका साथीहरू। कास्कीको एमालेको जिल्ला समितिले मन्त्रीले राजीनामा दिनुपर्छ भन्छ, हामी चुप लागेर बसेका छौँ। योभन्दा लाछेपन के हुन्छ हाम्रो? तर नेपाली कङ्ग्रेसको कोर भ्यालुजमा जबसम्म हामी अड्दैनौँ तबसम्म यस्ता समस्याहरू आइरहन्छन्। यी समस्याहरूको निराकरण नेपाली कङ्ग्रेसको नेतृत्ववर्गले गर्न जरुरी छ।
त्यस्तै कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रतिकूलता र जटिलताबाट अहिले गठबन्धनको सरकार बनेको भन्दै सहमतिकै आधारमा अघि बढ्नुपर्ने बताउनुभयो। कुलिङ अफ पिरियड र भूमि विधेयकका सन्दर्भमा दुई दलको फरक मतलाई हल गर्न प्रधानमन्त्री गम्भीर हुनुपर्ने उहाँले तर्क गर्नुभयो। महामन्त्री शर्माले कुलिङ अफ पिरियडमा कंग्रेसको भावना विपरीत एमाले अघि बढ्न खोजे गठबन्धनमा दरार आउन सक्ने चेतावनी दिनुभयो। सरकारलाई सफल बनाउने शर्तमा सबै विषयलाई सहजै स्वीकार गर्न नसकिने पनि उहाँले स्पष्ट पार्नुभयो।
यो बेलामा परिस्थितिको अत्यन्तै प्रतिकूलता र जटिलताको बीचबाट एउटा गठबन्धनको सरकार बनेको छ। यो सरकारको सफलता हाम्रा फरक मतहरूको बीचको साझा मतबाट बन्ने हो। एउटै दलभित्र पनि दुईटा तिनवटा दृष्टिकोणहरू हुन्छन् भने स्वाभाविक छ। दुईटा भिन्न पृष्ठभूमिबाट आएका नेपाली कङ्ग्रेस र नेकपा एमालेको बीचमा प्रतिस्पर्धा पनि छ, सहकार्य पनि छ, फरक मत पनि छ र यसको बीचबाट साझा मतको खोजी गर्नु छ। त्यसैले यो बेलामा आजको तिथिमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँबाट अपिल गर्नु पर्यो भने अहिले हाम्रा बीचमा उत्पन्न हुँदै गरेको समस्या दुईटा कुराको सन्दर्भमा हामी फरक विचारमा छौँ। यो दुईटै कुराको हल हाम्रो आग्रहलाई केन्द्रमा राखेर प्रधानमन्त्रीले गम्भीरता राख्नुपर्छ। एउटा यो राज्य व्यवस्था समितिबाट पारित भएको कुलिङ पिरियडको जुन विषय थियो, त्यो विषयको सन्दर्भमा सम्माननीय सभामुख मार्फत छानबिन समिति बनेको छ, जसको दोषको पाटो छ उनलाई कारवाही गरिनुपर्छ, एउटा कुरो हो। सँगैमा राज्य व्यवस्था समितिबाट हामीले सर्वसम्मतिले अपिल गरेका छौँ, आह्वान गरेका छौँ, राष्ट्रिय सभा मार्फतबाट यसलाई सच्याइनुपर्छ। हामी सँगै बस्दै गर्दा त्यो कुरामा सबै सहमत पनि हुने, तर राष्ट्रिय सभामा फरक रूपमा संशोधन प्रस्ताव आइराखेर फेरि त्यसलाई दुर्घटनातर्फ लगियो भने स्वाभाविक छ कि दुईटा दलको बीचको हाम्रो जुन समझदारी हो त्यो समझदारीमा यसले एक ढङ्गको दरार उत्पन्न गर्छ। अर्को विषय पनि सँगैमा आग्रह गर्नुपर्ने विषय छ, अध्यादेश आउँदै गर्दा संसदमा आइसक्दा त्यसले 60 दिनको बाध्यात्मक व्यवस्था बमोजिम प्रतिस्थापन विधेयक ल्याउनका लागि पहिलो बैठकबाटै स्वीकृत भएर जाने व्यवस्था जस्तो विधेयकमा हुँदैन। भूमि विधेयकको सन्दर्भमा अहिले अलि बढी हतारो गर्न खोजिएको, मन्त्रीजीले हतारो गर्न खोजेको, पछिल्तिर प्रधानमन्त्रीजीको पनि चाहिँ सायद समर्थन रहेको हो कि भन्ने खालका हाम्रा बुझाइहरूलाई प्रधानमन्त्रीज्यूले गम्भीरतापूर्वक लिनुपर्छ। भूमि विधेयक पारित हुनुपर्छ, तर भूमि विधेयक पारित गर्ने भन्दै गर्दाखेरि संसदमा हतारोमा ल्याइराखेर लटरपटर गरिराखेर हुँदैन। गहन छलफल गरेर, संवाद गरेर, समितिमा लिएर गइराखेर हाम्रा विमतिहरूलाई पनि घटाएर हामी दुईटा दलको बिचकै विमतिलाई घटाइसकेपछि अरू दललाई पनि कसरी गाँच्न सकिन्छ गाँच्ने प्रयास गर्नुपर्छ। यो दुईटा कुराको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई आज सार्वजनिक रूपमा अपिल पनि गर्नु छ, आग्रह पनि गर्नु छ, सरकारलाई सफल पनि बनाउनु छ। तर सफल बनाउने शर्त भनेको जे आउँछ त्यसैलाई चुप लागेर, जे आउँछ मजाले पचाउँछ भन्ने विज्ञापन जस्तो नेपाली काङ्ग्रेस पार्टी जे आउँछ त्यसलाई मजाले पचाउने कुरासँग सहमत छैन। नेपाली काङ्ग्रेस पार्टी छलफल गर्छ, बहस गर्छ, विमति राख्छ, फेरि सँगसँगैमा सहमति र सहकार्य गरेर जान्छ।
त्यस्तै कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले दुई दलले एकअर्काको दृष्टिकोणलाई स्वीकार गर्न सके मात्रै गठबन्धन सफल हुने बताउनुभयो। उहाँले सर्वसम्मतबाट पास भएको कुलिङ अफ पिरियडको विषयमा कंग्रेसले कम्प्रोमाइज गर्न नसक्ने स्पष्ट पार्नुभयो। भूमि विधेयक लगायतका महत्वपूर्ण विषयमा पनि एकलोटी लाद्ने कुरा स्वीकार्य हुन नसक्ने उहाँको भनाइ छ।
सरकारमा छौँ। यो हाम्रो निर्वाचन प्रणालीको एउटा बाध्यता पनि हो। कुनै पनि पार्टीलाई व्यवहारिक रूपमा बहुमत ल्याउन गाह्रो छ यो मिश्रित निर्वाचन प्रणालीले गर्दा। त्यसो हुनाले जुन चाहिँ संविधान संशोधनको विषय 7 बुँदामा परेको छ, हाम्रो केन्द्रीय समितिले नै पास गर्यो, त्यसलाई कार्यान्वयनमा ढिलै भए पनि अगाडि लानु पर्यो। र गठबन्धनको सरकार भनेको एक अर्काको दृष्टिकोणलाई स्वीकार गरेर मात्रै गठबन्धन सफल हुन सक्छ। म जे चाहन्छु त्यही नै ध्रुव सत्य हो, त्यसकारण म जे चाहन्छु अरूले किन नमाने होलान् भन्ने जुन मानसिकता छ त्यो मानसिकता चाहिँ हट्नुपर्छ। अब यो कुलिङ पिरियड सर्वसम्मतिबाट उपसमितिबाट अगाडि बढ्या हो, त्यसमा नेपाली काङ्ग्रेसले कम्प्रोमाइज गर्न सक्दैन। कुलिङ पिरियड लागू हुनैपर्छ। अरू जुन महत्त्वपूर्ण भूमि विधेयक लगायत अरू महत्त्वपूर्ण विषयवस्तु छ त्यसमा समग्र छलफलबाट मात्रै एउटा निष्कर्षमा पुग्न सकिन्छ। एकलौटी त्यसमा चाहिँ लाद्ने कुरा चाहिँ स्वीकार्य हुन सक्दैन। त्यसो हुनाले यो गठबन्धन सरकार 84सम्म निरन्तर जाने एउटा निर्णयसहित अगाडि बढेको छ, त्यो हामी चाहन्छौँ। तर त्यसको लागि यसको प्रभावकारिता बढ्नु पर्यो।
उहाँले गठबन्धनको सरकार गठन हुँदा दुई दलका बीचमा भएको सहमति अनुसार संविधान संशोधनको विषयलाई समेत अघि बढाउनु पर्नेमा जोड दिनुभयो। अहिलेको गठबन्धन सरकार 2084 सम्म निरन्तर लैजान सरकारको प्रभावकारिता बढ्नुपर्ने पनि उहाँले बताउनुभयो।
संघीय निजामती सेवा विधेयकलाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइएको छ। मंगलबार बसेको राष्ट्रिय सभा बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त संघीय निजामती सेवा विधेयक 2080लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समिति पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। सभाले उक्त प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको हो। प्रतिनिधि सभा बैठकबाट सर्वसम्मत पारित भएको उक्त विधेयकमा रहेको कुलिङ अफ पिरियडबारे छेडखानी गरिएको पाइएपछि छानबिन गर्न संसदीय समिति गठन समेत गरिएको छ। कुलिङ अफ पिरियडलाई राष्ट्रिय सभाबाट सच्याउने भनिए पनि एमालेका केही सांसदहरूले कुलिङ पिरियड नै हटाउनु पर्ने संशोधन प्रस्ताव दर्ता गराएका छन्। त्यस्तै राष्ट्रिय सभाले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समिति पठाएको छ। राष्ट्रिय सभाको अर्को बैठक साउन 11 गते आइतबार बस्ने गरी स्थगित भएको छ। शहरी विकास मन्त्रालयले आर्थिक वर्ष 2081-82मा 11,000वटा सुरक्षित आवास निर्माण गरेको जनाएको छ। आर्थिक वर्ष 2081-82मा भएका प्रमुख कार्यका बारेमा जानकारी गराउन मंगलबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै शहरी विकास मन्त्रालयले सोही अवधिमा 5वटा आकस्मिक आश्रय भवन निर्माण भएको समेत जनाएको छ। त्यस्तै पहुँच सुधारका लागि रणनीतिक रूपमा महत्त्वपूर्ण रहेको नेपालको सबैभन्दा लामो त्रिवेणी सुस्त बहुत्तरी झुलुङ्गे पुल सञ्चालनमा आएको, धरहरा परिसरमा निर्मित मुख्य मुख्य संरचनाहरू सर्वसाधारणका लागि खुला गरिएको, फोहोर मैला व्यवस्थापन गर्न हालसम्म 2वटा व्यवस्थापन केन्द्रको निर्माण भइरहेको र एक केन्द्रको निर्माण भइरहेको मन्त्रालयका प्रवक्ता नारायण प्रसाद मैनालीले जानकारी दिनुभयो। त्यस्तै राष्ट्रिय शहरी नीति 2081, नेपाल स्मार्ट शहर सम्बन्धी सूचकका साथै विशिष्ट संरचना तथा सम्मेलन केन्द्र गठन विकास समिति सञ्चालन तथा व्यवस्थापन आदेश कार्यान्वयनमा आएको उहाँले बताउनुभयो।
97वटा स्वास्थ्य भवन निर्माण भएको, 5वटा सभा हल निर्माण भएको, 21वटा सरकारी कार्यालय भवन निर्माण, 97वटा विद्यालय भवन निर्माण, 32वटा पार्क निर्माण, 13वटा बस पार्क निर्माण, 57वटा सार्वजनिक भवन निर्माण, 278 किमी ग्रामीण सडक कालोपत्रे, 618 किमी सहरी सडक कालोपत्रे, 296 किमी नाला निर्माण, 278वटा झोलुङ्गे पुल निर्माण, 22वटा स्थानीय सडक पुल निर्माण, 55वटा स्थानीय तहको प्रशासकीय भवन निर्माण, 2.9 किमी तटबन्ध निर्माण, थप 9वटा गाउँपालिका नगरपालिका केन्द्रमा सडक पुगेको, 4747 हेक्टरमा सिँचाइ सुविधा पुगेको, नवलपुर सदरमुकाममा सङ्घीय सरकार कार्यालय भवन निर्माण एवं सम्बन्धित अन्य पूर्वाधार निर्माण कार्यको खरिद कार्यको सम्झौता भई कार्य सुरु भएको साथै श्रीमहल भवन निर्माणको खरिद प्रक्रिया प्रारम्भ भएको, 11,000वटा सुरक्षित नागरिक आवास निर्माण भएको, क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गत फोहोर मैला व्यवस्थापन गर्न हालसम्म 2 व्यवस्थापन केन्द्रको निर्माण सम्पन्न भएको छ, एक केन्द्रको निर्माण कार्य भइरहेको छ। शवदाह निर्माण अन्तर्गत यस आर्थिक वर्षमा एकवटा शवदाहको निर्माण कार्य सम्पन्न भएको छ भने थप 3वटाको निर्माण कार्य भइरहेको छ। पहुँच सुधारका लागि रणनीतिक रूपमा महत्त्वपूर्ण रहेको नेपालको सबैभन्दा लामो त्रिवेणी सुस्ता बहुत्तरी झोलुङ्गे पुल सञ्चालनमा आएको, धरहरा परिसरमा निर्मित मुख्य मुख्य संरचनाहरू जस्तै धरहरा, बेसमेन्ट पार्किङ, बगैँचा सर्वसाधारणको लागि खुल्ला गरिएको, जाजरकोट र रुकुम पूर्वको भूकम्पबाट क्षतिग्रस्त सरकारी भवन तथा स्वास्थ्य संस्थाका भवन पुनर्निर्माण कार्य अन्तर्गत 23वटा भवनको ठेक्का प्रक्रिया प्रारम्भ भएकोमा 17वटा भवनको ठेक्का सम्झौता समेत सम्पन्न भई निर्माण कार्य भइरहेको। दमक व्यापारिक कम्प्लेक्स चितवन सौराहा सभा हल सञ्चालनमा भएको। दमक व्यापारिक कम्प्लेक्स सर्वसाधारणको लागि खुला गरिएको। 22वटा स्वास्थ्य संस्था, 3वटा शैक्षिक संस्था डिजाइन चेक गरी स्वीकृति दिएको निजी क्षेत्रको लागि। काठमाडौँ उपत्यकाका विकास प्राधिकरण अन्तर्गत यस वर्ष थप 5वटा जग्गा विकास कार्यक्रम र 2वटा अपार्टमेन्टको लागि अनुमति प्रदान गरिएको। बागमती नदी तथा यसका सहायक नदी किनारामा पार्क तथा वातावरण सुधार सम्बन्धी निर्माण कार्य बालकुमारी पुलदेखि मनोहरा दोभानसम्म काठमाडौँतर्फको कार्य सम्पन्न भएको छ।
यसैगरी अन्तर्राष्ट्रिय स्तरको त्रिवी क्रिकेट स्टेडियम अन्तर्गत प्याराफिट र फ्लडलाइट निर्माण कार्य अन्तिम चरणमा पुगेको, 97वटा स्वास्थ्य भवन निर्माण, 5वटा सभा हल, 21वटा सरकारी कार्यालय भवन निर्माण, 97वटा विद्यालय भवन निर्माण भएको प्रवक्ता मैनालीले जानकारी दिनुभयो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले बीपीको मेलमिलाप नीति आज पनि सान्दर्भिक भएको बताउनु भएको छ। बीपी कोइरालाको 43औं स्मृति दिवसका अवसरमा बीपी स्मृति अस्पताल, बीपी स्मृति प्रतिष्ठान र कंग्रेसको खेलकुद विभागले संयुक्त रूपमा मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले नेपालको राजनीति बीपी कोइरालाले अपनाएको राष्ट्रिय नीतिको जगमा उभिएको र मेलमिलाप नीति आज पनि सान्दर्भिक भएको बताउनु भएको हो। उहाँले राजनीतिक स्वार्थभन्दा राष्ट्रिय एकता, मुलुकको समृद्धि, सामाजिक सद्भाव ठूलो हो भन्नेमा बीपीको दृढ मत भएको पनि जिकिर गर्नुभयो। उहाँले प्रजातान्त्रिक समाजवादका चिन्तक एवं प्रयोक्ता कोइरालाले स्वतन्त्र चिन्तन परम्परा र शैली दिएर साहित्यका माध्यमबाट नेपाली वाङ्मयलाई शिखरमा पुर्याउनु भएको बताउनुभयो। त्यस्तै उहाँले भारतमा निर्वासनमा रहेर तत्कालीन निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध सङ्घर्ष गरिरहेका बेला राष्ट्रियता कमजोर भएको विश्लेषण गरेर 8वटा ज्यान मुद्दा हुँदाहुँदै बीपी नेपाल फर्किएको पनि स्मरण गर्नुभयो।
आजको मुलुकको राजनीति पनि उहाँले अपनाएको मेलमिलापको नीतिको जगमा उभिएको छ। राजनीतिले अहिले जस्तो सजग थिएन, राजनीति अहिले जस्तो सजग थिएन। हामी सबैले राजनीतिका दिनका कठिन दिनहरू गुजारेर यहाँसम्म आइपुगेका हौँ। जीवनभर देश र जनताकै लागि सर्वस्व दिएर अविचलित रूपमा लोकतन्त्रको पक्षमा बीपी निर्भीक रूपमा उभिनुभयो। वास्तवमा बलियो काङ्ग्रेस अनि राष्ट्रिय शक्तिहरूको बीचको मेलमिलापको मात्र राष्ट्र स्वाधीन हुन्छ, समृद्धि पनि हासिल हुन्छ भन्ने उहाँको सन्देश आज पनि उत्तिकै सान्दर्भिक रहेको छ। राजनीति स्वार्थभन्दा राष्ट्रिय एकता, मुलुकको समृद्धि, सामाजिक सद्भाव धेरै ठुलो कुरा हो भने बीपी कोइरालाको दृढ मत थियो। त्यसबाट हामी सबैले शिक्षा लिनुपर्ने आवश्यकता छ। बीपी कोइराला राजनीतिमा मात्र नभई साहित्यको क्षेत्रमा पनि चम्किलो नक्षत्र हुनुहुन्थ्यो। साहित्यमा रुचि राख्ने, जो कहिले पनि उहाँको साहित्य अध्ययन, जो कहिले पनि साहित्य अध्ययन गरेकै हुन्छ। प्रजातान्त्रिक समाजवादको चिन्तक एवं प्रयोक्ता कोइरालाले स्वतन्त्र चिन्तनमा परम्परा र शैली दिएर साहित्यको माध्यमबाट नेपाली वाङ्मयलाई समेत शिखरमा पुर्याउन ठुलो योगदान दिएको थियो। वास्तवमा बीपी कोइरालाको राजनीतिक वा साहित्यिक चिन्तन काङ्ग्रेसका लागि मात्र नभई आधुनिक नेपाल निर्माणका लागि समेत मार्गदर्शन हो। आज बीपी स्मृति दिवस मनाइरहँदा उहाँका कालजयी विचार ग्रहण गर्न सके मात्र उहाँप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। आजका दिन बीपीको विचारको प्रेरणा हामी सबैलाई मिलोस् भन्ने कामना पनि गर्दछु।
त्यस्तै सभापति देउवाले बीपी कोइरालाको त्याग र योगदानबाट स्थापित मूल्य र मान्यताकै कारण कंग्रेस वर्तमान अवस्थामा आएको धारणा राख्नुभयो। एमनेस्टी इन्टरनेसनलले संविधान सुनिश्चित गरिएको आवासको हक र आवासको अधिकार सम्बन्धी ऐन कार्यान्वयनमा सरकारी पक्षबाट कमजोरी भएको जनाएको छ।
मंगलबार काठमाडौँमा नेपालमा जबरजस्ती निष्कासन प्रतिवेदन सार्वजनिक गर्दै एमनेस्टीले आवासको अधिकार संरक्षणमा नेपाल सरकारको विफलताकै कारण जबरजस्ती निष्कासनका घटनाहरू बढ्दै गएको समेत जनाएको हो। आवासको हक र आवासको अधिकार सम्बन्धी ऐन 2075 लागू भए यता कानूनी सुरक्षा र संरक्षणात्मक उपायहरू सहितको प्रक्रिया पालना गर्नमा निरन्तर कमजोरी देखिएको पनि एमनेस्टीले जनाएको छ, जसले गर्दा विभिन्न समुदायहरू दुर्व्यवहार, उपेक्षा र प्रणालीगत अन्यायको सामना गर्न बाध्य भएको प्रतिवेदनमा उल्लेख छ। अहिले जुनसुकै बेला जबरजस्ती निष्कासनमा परिन सक्ने त्रासमा जीवन बिताइरहेका देशका सीमान्तकृत समुदायहरूले भोगिरहेका वास्तविक र नेपालको संविधानमा बाचा गरिएका कानूनी संरक्षणहरू बीचको खाडल झनै फराकिलो बन्दै गएको पनि एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक निराजन थपलियाले बताउनुभयो। समाजका सबैभन्दा धेरै जोखिममा रहेका मध्येका भूमिहीनहरूको अधिकार संरक्षणका लागि सरकार आफ्नो कानूनी दायित्व पूरा गर्न विफल भइरहेको पनि उहाँले बताउनुभयो। थपलियाले भूमि सम्बन्धी समस्या आयोगले केही प्रयत्न गरिरहे पनि आयोग आफै चरम राजनीतिक दुष्चक्रमा फसिरहेकाले समस्या अझ पेचिलो बनिरहेको उल्लेख गर्नुभयो।
स्थानीय निकाय होस् अथवा सङ्घीय निकाय होस्, उहाँहरूले चाहिँ आफ्नै हिसाबबाट नागरिकहरूलाई जबरजस्ती निष्कासन गर्ने, विस्थापन गर्ने कामहरू जारी भइराखेकै अवस्था छ। यो चाहिँ एउटा पृष्ठभूमि छ। र अब यसले चाहिँ विभेद, बहिष्करण र सीमान्तीकरण लगायत नेपालको ऐतिहासिक जुन अन्यायहरू छ, हिस्टोरिकल इन्जस्टिसहरू छ, त्यसको निरन्तरता आजको दिनमा पनि छ। Despite the CPA, despite the constitution, which we profess to be एकदमै तपाईँको फन्डामेन्टल राइट्सहरूलाई एकदम धेरै वाइडली रिकगनाइज गरेको कन्स्टिट्युसन हो भनेर भन्दै गर्दा पनि आज संविधान जारी भएको 10 वर्षपछि र द्वन्द्व समापन भएको लगभग 2 दशकको अन्त्यसम्म पनि ऐतिहासिक अन्यायको स्वरूप चाहिँ अझ गहिरिँदो रूपमा चाहिँ बढिरहेको भन्ने एउटा यसले सङ्केत गर्छ जस्तो लाग्छ। र यसमा अझ बढी चाहिँ दलित, आदिवासी, जनजाति समुदायहरू असमानुपातिक रूपमा डिस्प्रपोर्सनेटली चाहिँ इम्प्याक्टेड हुनुहुन्छ र नेपालका अधिकारीहरू कानुनी र मानवाधिकारका संरक्षणात्मक उपायहरू पालना गर्न पूर्ण रूपमा विफल भएको हामीले पाएका छौँ। र अर्को यो अब एउटा यो भूमि सम्बन्धी समस्या समाधान आयोग, यसले एउटा केही प्रयत्न गरिरहेको छ, तर अब यो यस्तो छ कि यो आयोग आफै चरम राजनीतिकरणको शिकार बनेको छ। पटक पटक अब 16-17 पटकसम्म गठन हुने, विघटन हुने, फेरि गठन हुने, फेरि विघटन हुने, त्यो दुष्चक्रमा फसिरहेको अवस्थाले पनि यो समस्या अझ बढी पेचिलो बनिरहेको अवस्था छ। र खास गरी चाहिँ अब पुनर्वास नागरिकलाई उहाँहरूलाई अर्को ठाउँमा चाहिँ रिलोकेट गर्ने हो भने पनि अघि नै भनेको कम्तीकम त्यो पर्याप्त आवासको बेसिक कुराहरू के, जस्तै त्यहाँ एक्सेसिबिलिटी, त्यहाँको पहुँचको कुरा, अनि त्यसपछि मूल्य सुलभता, त्यो चाहिँ अफोर्डेबल हुनु पर्यो, अनि भोगचलनको सुरक्षा, उहाँहरू त्यहाँ बस्दाखेरि त्यो टेन्योरको चाहिँ सेक्युरिटीको कुरा, अनि कल्चरल एडिक्वेसी, आफ्नो सांस्कृतिक परम्परा अनुसार त्यो सुहाउँदो ठाउँ हो कि होइन, अनि राइट लोकेसन हो कि होइन उहाँहरूको लागि, त्यसपछि अरू सुविधाहरू स्कुल, कलेज, हस्पिटल, काम गर्ने ठाउँ आदि इत्यादि नजिक छ कि छैन अथवा उहाँहरूलाई पाएक पर्ने छ कि छैन, ती सबै कुराहरू ख्याल गरेर पुनरावास गराउनु पर्ने हो राज्यले। अब यो हामीले पाएनौँ, पाएका छैनौँ।
प्रतिवेदन सन् 2020 देखि 2024 का बीच काठमाडौँ, सिरहा, सुनसरी, झापा र कैलाली लगायतका नेपालमा भएका जबरजस्ती निष्कासनका प्रतिनिधिमूलक घटनाहरूमा केन्द्रित रहेको पनि एमएनएसटीले जानकारी दिएको छ। पर्याप्त आवासको अधिकारलाई कार्यान्वयन गर्न र नियामक संरचना स्थापनाका लागि तत्काल र समन्वयकारी कार्य नगरिएमा नेपालमा जबरजस्ती निष्कासन र मानव अधिकार उल्लङ्घनको दुष्चक्र जारी रहने पनि थपलियाले बताउनुभयो। प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 43औं स्मृति दिवस मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि कठोर सङ्घर्ष गर्नुभएका कोइरालाको विक्रम सम्वत 2039 साउन 6 गते निधन भएको थियो। उहाँले नेपाली साहित्यका क्षेत्रमा पनि महत्वपूर्ण योगदान पुर्याउनु भएको छ। कोइरालाको जन्म विक्रम सम्वत 1971 भदौ 24 गते भएको थियो। विक्रम सम्वत 2015 को संसदीय निर्वाचनपछि विक्रम सम्वत 2016 जेठमा उहाँ पहिलो निर्वाचित प्रधानमन्त्री बन्नु भएको थियो।
बीपी जयन्तीका अवसरमा कंग्रेस भातृ एवं शुभेच्छुक संस्था र बीपी संग्रहालयले मुलुकभर विभिन्न कार्यक्रम आयोजना गरेका छन्। यसै अवसरमा कंग्रेसका नेता कार्यकर्ताहरूले बीपी संग्रहालय पुगेर बीपी कोइरालाको शालिगमा माल्यार्पण गरेका थिए। कार्यक्रममा कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले मुलुकको परिवर्तनमा बीपी कोइरालाको योगदानको चर्चा गर्नुभयो।
12 वर्ष 14 वर्ष त जेल बस्नु, भारतको आन्दोलनमा उहाँ जेलमा बस्नुभयो। त्यसपछि आएर यहाँ यत्रो कठोर उहाँको जीवन थियो। तर अहिले सोच्दाखेरि उहाँले आफ्नो जीवनलाई कसरी गति दिनुभएको थियो, कुन विचारले उहाँ प्रभावित हुनुहुन्थ्यो, कुन बाटोमा हामी जाने, कुन बाटोमा नेपाललाई लिएर जाने, उहाँकै कारणले तपाईँलाई थाहा छ पूर्व पश्चिम राजमार्गको स्थापनाको कल्पना बीपी कोइरालाले गर्नुभएको थियो। त हुन त महेन्द्र सरकारले गर्नुभयो, तर कल्पना चाहिँ बीपी कोइरालाको थियो। उहाँले विकासका लागि धेरै कुराहरू, अहिले जुन बीपी मार्ग छ तपाईँहरूले सुन्नुभएको छ, बीपी हाइवे, त्यो हुन त एकातिर छ, त्यो अर्कोतिर त्यहाँ पुराना भग्नावशेष भएको अहिले पनि यो डोजरहरू देखिन्छ। तर अब त्यो त बनिहाल्यो, गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। तर मलाई अहिले सम्झना आउँदाखेरि म सुशील कोइरालालाई सम्झिन चाहन्छु, आमालाई सम्झिन चाहन्छु, जसले 26 जनालाई लिएर, छोराछोरीहरूलाई लिएर भारत जानुभयो, हाम्रो पठन पाठन गर्नुभयो। यत्रो अप्ठ्यारो थियो त्यो बेला, पैसा आउँदैन थियो, 1212 रुपियाँ 13 रुपियाँमा घर पाउँथ्यो त्यो बेला, तर त्यो पनि पैसा आउँदैन थियो। तर आमाले धैर्यतापूर्वक, हुन त बीपीको कस्तो कल्पना थियो, उहाँका साथीहरू कस्तो थिए, भारतमा बस्दाखेरि उहाँले 101 साथीहरू बनाउनु भएको थियो। हामी भारतमा बस्दाखेरि उनीहरूले हामीलाई सपोर्ट पनि गर्थे, केही पैसाहरू पनि दिन्थे। तर त्यो कुरा के हो भने उहाँको कत्रो ठुलो हृदय, कत्रो ठुलो हृदय, उहाँले सबैलाई समेट्न सक्ने व्यक्ति अगर कोही थियो भने त्यो बीपी कोइराला थियो। आज नेपाली कङ्ग्रेसले बीपी कोइरालालाई सम्झिँदाखेरि एउटा कुरा के सम्झिनुपर्छ भने उहाँको पदचिन्हमा हामी कसरी जाने हो। मेरो त दिमाग त्यसैमा आउँछ। पुनः हामीले बीपीलाई सोचेर उहीँको बाटो लिएर गयो भने नेपाली कङ्ग्रेसको भलो हुन्छ। हामी बाटो छुट्यौँ, फरक दिशामा गइरहेका छौँ। आज यहाँ आएर आउँदाखेरि मलाई त्यही बीपी कोइरालाका कुराहरू मलाई स्मरण आउँछ। धेरै कुराहरू छन् जुन म भन्न चाहन्न, यस्ता कुराहरू गर्दा गर्दा त 2-3 घन्टै बज्छ।
नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धारका प्रवर्तक कोइरालाका 1.5 दर्जन कृति प्रकाशित छन्। प्रथम जननिर्वाचित सरकारका प्रधानमन्त्री, संसदका सभामुख एवं मन्त्रीलाई बन्दी बनाइएको सुन्दरीजल बन्दीगृहलाई विक्रमसम्म 2061 भदौ 24 गते बीपी संग्रहालयका रूपमा उद्घाटन गरिएको थियो। संग्रहालयमा बीपीको जीवनका महत्वपूर्ण सामग्रीका साथै विक्रमसम्म 2007 सालको क्रान्तिमा प्रयोग गरिएका ट्याङ्कर, कंग्रेसले 2030 साल जेठ 30 गते क्रान्तिलाई खर्च जुटाउन अपहरण गरेको नेपाल वायु सेवा निगमको विमान राखिएको छ।
नेकपा एमालेको नवौं केन्द्रीय कमिटी बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका विषयमा स्पष्ट राजनीतिक निर्णय गर्नुपर्नेमा अधिकांश सदस्यहरूले सुझाव दिएका छन्। पार्टी कार्यालय च्यासलमा जारी केन्द्रीय कमिटी बैठकमा धारणा राख्ने सदस्यहरूले राष्ट्रिय अध्यक्ष भइसकेको व्यक्ति कुनै दलमा आउने कि नआउने भन्ने विषय पार्टीको मात्र विषय नभई महत्वपूर्ण राजनीतिक विषय भएकाले स्पष्ट राजनीतिक निर्णय गर्नुपर्नेमा अधिकांश सदस्यहरूले सुझाव दिएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। यसले भोलि जनतामा, प्रणालीमा, व्यवस्थामा के प्रभाव र संविधानको भावनामा कस्तो नजिर अभ्यास हुन्छ भन्ने विषयमा पार्टीले स्पष्ट एउटा राजनीतिक निर्णय गर्नुपर्छ भन्ने मत अधिकांश केन्द्रीय सदस्यको रहेको उहाँले बताउनुभयो। गौतमले केन्द्रीय कमिटी बैठकबाट यो विषयमा महत्वपूर्ण निर्णय लिने पनि जानकारी दिनुभयो। त्यस्तै बैठकमा माताहतका कमिटीहरू मुख्य गरेर निर्वाचन क्षेत्रीय समन्वय कमिटी र प्रदेश निर्वाचन क्षेत्रीय कमिटी समन्वय कमिटीहरूलाई संविधान अनुकूल कार्यकारी कमिटी बनाउनुपर्छ भन्ने कुरालाई जोडका साथ उठाएको गौतमले बताउनुभयो।
आजको बैठकमा मूलत यो पार्टी सदस्यताको विषय निकै गम्भीरतापूर्वक उठेको छ। अहिले प्रस्तावित विधानमा पार्टी सदस्यता एउटा सङ्गठित सदस्यता र अर्को पार्टी सदस्यताको व्यवस्था गरिएको छ र त्यसमा अधिकांश सदस्यहरूले पार्टी सदस्यता दुईटा राख्नु यो उचित हो, राम्रो छ, यसलाई चाहिँ सशक्त ढङ्गले कार्यान्वयन गरेर जानुपर्छ भन्ने नै चाहिँ के अरे भनौँ साथीहरूको राय आएको छ।
त्यसपछि अर्को महत्त्वपूर्ण ढङ्गले उठेको विषय चाहिँ महातहका कमिटीहरू, खास गरिकन निर्वाचन क्षेत्रीय समन्वय कमिटी र प्रदेश निर्वाचन क्षेत्रीय समन्वय कमिटीहरूलाई यी चाहिँ संविधान अनुकूल कार्यकारी कमिटी बनाइनु पर्यो। संसदीय राजनीतिलाई मूल कार्यनीति बनाएका पार्टीहरूको लागि संविधानले व्यवस्था गरेको तहगत जे व्यवस्था हो त्यसलाई नै आधार मानेर कार्यकारी कमिटी बनाइनु पर्यो भन्ने कुरा चाहिँ विशेष जोडले उठेको छ। अर्को कुरा, पार्टी सदस्यताका सन्दर्भमा अहिले प्रारम्भिक हामीले रिपोर्ट जोड्दा नेकपा एमालेको 1,39,000 पार्टी सदस्यता चाहिँ वृद्धि भएको छ। यो सङ्ख्याको हिसाबले प्रतिशतको हिसाबले झन्डै 28% चाहिँ सदस्य सङ्ख्या चाहिँ उल्लेख भएको कुरा त्यहाँ प्रस्तुत भएको छ। अब तेस्रो अर्को कुरा चाहिँ यो सरकारको प्रभावकारिता महँगीको जुन बढेको छ, महँगीको नियन्त्रण गर्ने कुरा, त्यसपछि डेलिभरीलाई अरू व्यवस्थित गर्ने कुरा, सुशासनलाई कायम गर्ने कुरामा विशेष जोड दिनका निम्ति चाहिँ सुझावहरू आएका छन्। त्यसको अतिरिक्त अर्को धेरै महत्त्वको सुझाव जो तपाईँले छुट्टै भनियोस् भन्नुभएको थियो, अर्को महत्त्वपूर्णको सुझाव चाहिँ पूर्व राष्ट्रपतिज्यूको पार्टी सदस्यता नवीकरण र पार्टीमा प्रवेश गर्ने कुरा अधिकांश सदस्यहरूले त्यसमा चाहिँ जिज्ञासा राखेका छन् र त्यसमा खास गरिकन नेपालको संविधानको भाग 6 र धारा 61 मा राष्ट्रपतिको व्यवस्था गरेको छ हाम्रो संविधान। र यो चाहिँ धारा 61 को 2 मा राष्ट्रपति नेपालको राष्ट्र अध्यक्ष हुनेछ भन्ने कुरा चाहिँ सुनिश्चित गरिएको छ र 61 को 3 मा राष्ट्रिय एकताको प्रतीक प्रबन्धक हुनेछ भनेर भनिएको छ। धारा 61 को 4 मा संविधानको पालक र संरक्षक हुने व्यवस्था गरिएको छ। यस हिसाबले राष्ट्रपतिको चाहिँ यो प्रमुख कर्तव्य हुनेछ भनेर पनि संविधानमा उल्लेख गरिएको छ। यसको अतिरिक्त संविधानको भाग 28 धारा 267 को 2 मा को व्यवस्था बमोजिम राष्ट्रपति नेपाली सेनाको परमाधिपति हुनेछ भनिएको विषयलाई आधार मान्दै अधिकांश पार्टी केन्द्रीय कमिटीका सदस्यहरूले राष्ट्र अध्यक्ष भइसकेको, राष्ट्रिय एकताको प्रतीक भइसकेको, संविधानको प्रमुख पालनकर्ता र संरक्षक भएको, नेपाली सेनाको परमाधिपति भइसकेको, साझा व्यक्तित्व, राष्ट्रिय गौरव, गणतन्त्रको प्रतीकको रूपमा देशको अभिभावक भइसकेको व्यक्तिले कुनै दलमा आउने कि नआउने भन्ने विषय चाहिँ कुनै यो टेक्निकल विषय होइन, एउटा पार्टी विशेषको विषय पनि होइन। यो चाहिँ एउटा महत्त्वपूर्ण राजनीतिक विषय हो। यसले भोलि चाहिँ जनतामा, प्रणालीमा, व्यवस्थामा के प्रभाव पर्छ, यो संविधानको मर्म र भावनाको चाहिँ कस्तो नजिर र अभ्यास हुन्छ भन्ने विषयमा चाहिँ पार्टीले स्पष्ट एउटा महत्त्वपूर्ण राजनैतिक निर्णय गर्नुपर्छ भन्ने चाहिँ अधिकांश केन्द्रीय सदस्यहरूको त्यसमा जोड छ। र हामीले अगाडिदेखि भन्दै आएका पनि के छौँ भने यो निकै महत्त्वको विषय भएको हुनाले अलि उच्च तहको फोरममा हामीले आवश्यक निर्णय लिन्छौँ भनेर भनेका छौँ। र आज दुई महाधिवेशन बीचको सर्वोच्च संस्था भनेको केन्द्रीय कमिटी हो। केन्द्रीय कमिटीको बैठक बसिरहेको छ र यसमा अझै 77 जना केन्द्रीय कमिटीका सदस्यले आफ्नो राय राख्न बाँकी छ। त्यसपछि अध्यक्षज्यूले बैठकको कन्क्लुज गर्ने क्रममा केही महत्त्वपूर्ण निर्णयहरू पनि हामीले लिनेछौँ। त्यो बेला यो चाहिँ एउटा निष्कर्षमा आज कुनै न कुनै रूपले पुग्छ भन्ने मलाई विश्वास छ। यसो भनिरहँदा चाहिँ अलि छापाहरूमा त्यसको गलत ढङ्गले इन्टरप्रिटेसन भएको देखियो। यो चाहिँ कुनै राष्ट्रपति, पूर्व राष्ट्रपतिमाथि उहाँको गरिमाप्रति आक्षेप लाउने कुरा होइन। यो उहाँलाई सम्मान गर्दा गर्दै पार्टीले सम्मान गरेर उच्च तहमा पुर्याउँदा पुर्याउँदै पनि यसले नेपालको राजनीतिक आन्दोलनमा पार्ने प्रभावहरूलाई ध्यानमा राखेर पार्टी यसमा गम्भीर छ। पार्टी यसमा चाहिँ के अरे भनौँ अरू सुझबुझ ढङ्गले यसमा निर्णय गर्नुपर्छ भन्ने पक्षमा भएको हुनाले यसलाई यही रूपमा बुझ्नका निम्ति म साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
त्यस्तै उहाँले बैठकमा सरकारको प्रभावकारिता, मूल्य वृद्धि लगायतका विषयमा पनि केन्द्रीय सदस्यहरूले कुरा उठाएको जानकारी दिनुभयो। नवौं केन्द्रीय कमिटी बैठक मंगलबार नै सम्पन्न हुने गौतमले जानकारी दिनुभयो। साप महिला अन्डर 20 च्याम्पियनसिपमा सहभागी भएर नेपाली टोली स्वदेश फर्किएको छ। बंगलादेशमा भएको प्रतियोगितामा उपविजेता भएको नेपाली टोली मंगलबार अपराह्न स्वदेश फर्किएको हो। नेपाली टोलीलाई त्रिभुवन विमानस्थलमा एन्फाका प्रवक्ता सुरेश शाह लगायतका पदाधिकारीले स्वागत गरेका थिए। स्वदेश फर्किएपछि कप्तान बिर्सना चौधरीले अन्तिम खेलमा सबै खेलाडीले राम्रो प्रदर्शन गर्दा पनि नतिजा आफ्नो पक्षमा पार्न सफल भएको बताउनुभयो।
अब राम्रो कोसिस गर्दा गर्दा चाहिँ भएन। मेहनत चाहिँ सबैले गरेको हो। अझै हामीले हार्डवर्क गरेर ट्रेनिङलाई ध्यान दिएर सिमरन चाहिँ अस्ति कारणले 81 किलोका चाहिँ कारणले कम्पिटिसन।
त्यस्तै मुख्य प्रशिक्षक यमप्रसाद गुरुङले खेलाडीहरूले निरन्तर खेल्दा थकान महसुस गरेको र त्यसको असर अन्तिम खेलमा देखिएको बताउनुभयो।
ओभरअल गेमको नानीहरूले चाहिँ एउटा चाहिँ आफ्नो कला देखाउने मौका चाहिँ पाएको हो होइन। र सबभन्दा गाह्रो चाहिँ हामीलाई के भयो भन्दाखेरि हामी चाहिँ बङ्गलादेशमा फर्स्ट म्याच चाहिँ हामी ड्र हुने म्याच चाहिँ हामी हार्यो। त्यसले गर्दा हाम्रो नानीहरूलाई चाहिँ राम्रो प्लेयरहरूलाई चाहिँ रेस्ट गर्ने मौका पाएन कि, जुन चाहिँ धेरै फटिकको प्रब्लम भयो होइन, थकान धेरै भयो। अनि 24 घन्टामा ग्यापमा गेम खेल्नुपर्ने, प्लस त्यसपछि हाम्रो एकाडेमीसम्म पनि होटलको पनि व्यवस्था चाहिँ राम्रो भएन, किनभने बाहिर निस्किने ठाउँमा चाहिँ अक्सिजन खाने ठाउँ राम्रो पाएन। त्यसले खालि होटलभित्र बस्नुपर्ने भयो होइन, एसी एसी एसी, त्यसले गर्दा पनि गाह्रो भयो। त्यसमा चाहिँ हामीले जित्नुपर्ने दबाब थियो एउटा होइन। त्यसपछि हामी 5वटा गेम चाहिँ 24-24 घन्टा ग्यापमा खेल्नु परिरहेको थियो। हाम्रो सबै कुनै पनि राम्रो खेलाडीले चाहिँ हामीले चाहिँ के अरे रेस्ट दिने मौका पाएन। अनि त्यसमाथि पनि उनीहरूको चाहिँ अब सबै चाहिँ कम्प्याक्ट भएको टिम थियो। त्यसमा नेसनल प्लेयरहरू 7देखि 9जना थियो भन्ने सुनेको छु होइन, एनएस गर्दा 9जना छ भन्छ, त्यो प्लेइङमा चाहिँ 7जना खेलाडी भन्ने सुनेको। त्यसले गर्दा उनीहरू अनुभवी खेलाडी, त्यसपछि आफ्नो होम ग्राउन्ड अनि दर्शकले गर्दाखेरि उनीहरू राम्रो खेलेको। हाम्रो खेलाडी चाहिँ अब फाइनलमा चाहिँ मेन समस्या भने चाहिँ थकानले नै हो।
प्रतियोगिताको अन्तिम खेलमा आयोजक बंगलादेशसँग पराजित भएपछि नेपाल उपविजेतामा सीमित हुन पुगेको थियो। बंगलादेश, नेपाल, भुटान र श्रीलङ्काको सहभागिता रहेको प्रतियोगितामा बंगलादेशले 6वटै खेल जित्दै च्याम्पियन्स बन्न सफल भए पनि नेपाल 4 खेल जित्दै उपविजेता बन्यो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।